हेलो एभ्रिवान, आज चाहिँ हामी नेक्रोसिसको बारेमा पढ्न गइरहेछौँ। नेक्रोसिस भनेको के हो र यसको टाइप्सहरूको बारेमा आज हामी यो भिडियोमा पढ्छौँ। नेक्रोसिस चाहिँ तपाईँहरूको लागि प्याथोफिजियोलोजीमा one of the most important टपिकमा पर्छ। चाहे तपाईँ कुनै पनि युनिभर्सिटीमा हुनुहोस्, कुनै पनि फ्याकल्टी पढिरहनु भएको होस्, चाहे त्यो ब्याचलर इन नर्सिङ होस्, बिएससी नर्सिङ होस्, बिएन होस्, एमबिबिएस होस्, नेक्रोसिस चाहिँ एकदम इम्पोर्टेन्ट टपिकमा पर्छ है त। सो नेक्रोसिस भनेको के होबाट सुरु गर्छु मैले। नेक्रोसिस बेसिकली भनेको सेल डेथ हो है त। अब सेल डेथ पनि हाम्रो बडीमा दुईवटा किसिमको हुन्छ। एउटालाई हामी एपोप्टोसिस भन्छौँ, भने अर्कोलाई हामीले आजको टपिक नेक्रोसिस भन्छौँ। अब यो दुइटामा डिफ्रेन्सेस के छ भन्दाखेरि एपोप्टोसिसलाई हामी फिजियोलोजिकल सेल डेथ भन्छौँ है त, या प्रोग्राम सेल डेथ भन्छौँ। यो फिजियोलोजिकल सेल डेथ हो, फिजियोलोजिकल सेल डेथ हो भने नेक्रोसिस चाहिँ प्याथोलोजिकल सेल डेथ हो। लोजिकल। अब यो टर्म नै बुझ्न आवश्यक छ। फिजियोलोजिकल भनेको के हो, प्याथोलोजिकल भनेको के हो है त। सो फिजियोलोजिकल भन्नुको मतलब हाम्रो नर्मल बडी फिजियोलोजीमा जस्तै हाम्रो आरबिसी 120 दिन बाँच्छ र 120 दिन पछाडि मर्छ, त्यो एउटा नेक्रोसिसको प्रोसेस भयो, सरी एपोप्टोसिसको प्रोसेस भयो। त्यसै गरी हामी जब डेभलपमेन्ट भइरहेको हुन्छ त्यो बेलामा इम्ब्रायोजेनेसिस हुन्छ, इम्ब्रायोजेनेसिस भन्छौँ हामी। जब हाम्रो डेभलपमेन्टको टाइममा आमाको पेटमा हुँदाखेरि जब हामी बनिरहेको हुन्छौँ, त्यो बन्ने क्रममा कतिवटा सेल्सहरू चाहिँ मर्दै जान्छन्, नयाँ सेल्सहरू एड हुँदै जान्छन्, त्यो टाइममा हुने सेल डेथ पनि तपाईँको एपोप्टोसिस हो भने जहिले पनि नेक्रोसिस चाहिँ प्याथोलोजिकल हुन्छ, कुनै न कुनै एबनर्मालिटीको कारण। प्याथोलोजिकल के हुनसक्छ त भन्दा इस्केमिया हुनसक्छ, ब्लड फ्लो कम भएर हुनसक्छ, या हाइपोक्सिया हुनसक्छ, या न्युट्रिसनल कज हुन सक्छ, न्युट्रिसनल कज हुनसक्छ। यो न्युट्रिसन कम भएर, इस्केमिया भएर, हाइपोक्सिया भएर यो चाहिँ सेलको डेथ भयो भने यसलाई हामी नेक्रोसिस भन्छौँ है त। यो बेसिक दुईवटा डिफ्रेन्सेस बुझ्नुपर्छ एपोप्टोसिस र नेक्रोसिसमा। अब अर्को एउटा कुरा, अब हामी डिटेल एपोप्टोसिस पछि कुनै भिडियोमा पढौँला, नेक्रोसिसको बारेमा चाहिँ अब डिटेलमा जाउँ है त। सो फर्स्ट कुरा त हामीले नेक्रोसिसको बारेमा एउटा कुरा के थाहा पायौँ भन्दाखेरि it is a pathological cell death. First कुरा हामीले अहिलेसम्म थाहा पाएको भनेको प्याथोलोजिकल लोजिकल सेल डेथ हुन्छ, सेल डेथ है त। सो यसलाई मैले डिफाइन गरेँ, necrosis is defined as pathological cell death. अब यहाँ नेक्रोसिसको यो फोटो नि हेर्नुहुन्छ भने one of the major thing is, यसको सबैभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको मेम्ब्रेन रप्चर हुन्छ नेक्रोसिसमा है त। त्यो प्लाज्मा मेम्ब्रेन ड्यामेज हुन्छ नेक्रोसिसमा। अब प्लाज्मा मेम्ब्रेन ड्यामेज भइसकेपछि यसको जुन सेल मेम्ब्रेन छ, सेल मेम्ब्रेन ड्यामेज हुने बित्तिकै के हुन्छ त हेर्नु त, यो सेलबाट भित्र भएका कन्टेन्टहरू बाहिर निस्किन्छन्, सेलबाट भित्र भएका कन्टेन्टहरू बाहिर निस्किन थाल्छन्, त्यो सेलबाट बाहिर निस्किन्छ। अब त्यो बाहिर निस्केका कन्टेन्टहरूलाई हामी के भन्छौँ त, ड्यामेज एसोसिएटेड मोलिकुलर प्याटर्न भन्छौँ। यो जुन कन्टेन्टहरू बाहिर निस्किन्छ यसलाई हामी ड्यामेज एसोसिएटेड मोलिकुलर प्याटर्न भन्छौँ, मोलिकुलर प्याटर्न भन्छौँ। हामीले क्लासमा चाहिँ जब इन्फ्लामेसन पढाएको छौँ त्यो बेला हामीले थाहा पाएको छौँ कि इन्फ्लामेसन दुईवटा कारणले हुँदो रहेछ, एउटा तपाईँको प्याथोजेन एसोसिएटेड मोलिकुलर प्याटर्न, अर्को ड्यामेज एसोसिएटेड मोलिकुलर प्याटर्न। मैले फेरि एकपल्ट भनेँ है त, सेल मर्ने क्रममा सेल मेम्ब्रेन रप्चर भयो, सेल मेम्ब्रेन रप्चर भइसकेपछि त्यसको कन्टेन्टहरू बाहिर निस्किए, ती कन्टेन्टहरूले ड्यामेज एसोसिएटेड मोलिकुलर प्याटर्नको रूपमा काम गर्छन् र यिनीहरूले के गराउँछन् भन्दा वरिपरिको सेलमा इन्फ्लामेसन गराउँछ। सो इन्फ्लामेसनको वान अफ the outcome हामीले पढाएको छौँ, इन्फ्लामेसन भयो भने अल्टिमेटली सेल डेथ हुन्छ है त। रिकभर हुनसक्छ, स्कार फर्मेसन हुनसक्छ, या त एउटा चाहिँ सेल डेथ पनि हुनसक्छ, यसको कन्सिक्वेन्स हो। सो भनिसकेपछि के भयो त, एउटा सेल यहाँ छ, यसमा नेक्रोसिस भइरहेछ, यहाँबाट वरिपरि इन्फ्लामेसन स्प्रेड भयो, त्यसले गर्दा वरिपरितिर भएको अरू सेल्सहरू पनि के हुने रहेछन् त, मर्ने रहेछन्। सो यो कुरा चाहिँ बुझ्नुपर्छ। सो यहाँबाट हामीले अर्को कन्सेप्ट के बिल्डअप गर्नु पर्यो त भन्दाखेरि नेक्रोसिस एउटा प्याथोलोजिकल सेल डेथ रहेछ, which is characterized by plasma membrane damage, plasma membrane damage causing local inflammatory reactions, local inflammatory reaction।
सो के रहेछ त? लोकल इन्फ्लामेटरी रियाक्सन रहेछ। सो नेक्रोसिसको बारेमा अर्को एउटा कम्पोनेन्ट हामीले के थाहा पायौँ? It is always clusters of cell, always cluster of cell is involved, cell is involved है त। एउटा मात्रै सेल इन्भल्भ हुँदैन, मल्टिपल सेलहरू इन्भल्भ हुन्छ। सो मल्टिपल सेल किन इन्भल्भ हुँदो रहेछ त भन्ने कुरा त हामीलाई थाहा छ। मल्टिपल सेल किन इन्भल्भ हुन्छ भन्दाखेरि या इन्फ्लामेसन हुन्छ, नेक्रोसिसको कारण इन्फ्लामेसन हुन्छ, इन्फ्लामेसनले गर्दा वरिपरिका सेल्सहरू पनि डेथ हुन्छन्। सो वरिपरिको सेलको डेथ भइसकेपछि एउटा मात्रै सेलको डेथ कहिले पनि हुँदैन भनेर बुझ्नुपर्छ है त। सो यति कुरा बुझौँ, यो क्लस्टर इआर हो है। सो वरिपरिको सेल्सहरू पनि इन्भल्भ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब यहाँ अलिकति डिफ्रेन्सेसको माथितिर लगाउँ कुराहरू के छ त? यहाँ हामीले के भन्यौँ? लोकल इन्फ्लामेटरी रियाक्सन भन्यौँ। नेक्रोसिसमा लोकल इन्फ्लामेटरी रियाक्सन हुँदो रहेछ भने which is absent in apoptosis. एपोप्टोसिसमा चाहिँ there is no inflammation. Inflammation नभएको कारणले गर्दा एउटा सिङ्गल सेलको पनि एपोप्टोसिस हुन्छ है त। यो कुरा बिर्सिनु हुँदैन है त। सो नेक्रोसिस र एपोप्टोसिसको डिफ्रेन्सेस पनि दुईवटा मेन डिफ्रेन्सेस हामीले थाहा पायौँ। इन्फ्लामेसन अकर्स है, इन्फ्लामेसन हुन्छ यसमा। सो कस्तो इन्फ्लामेसन त? लोकल इन्फ्लामेसन हुन्छ। अब अर्को कुरा के थाहा पायौँ? Single cell can undergo apoptosis, जबकि यहाँ multiple cell or cluster of cell is involved, cells are involved है त। यो कुरा बुझ्नु पऱ्यो। सो तपाईँलाई क्वेसन सोध्न सक्छ डिफाइन नेक्रोसिस भन्दा नेक्रोसिसलाई तपाईँले डिफाइन गर्न सक्नु पऱ्यो। How do you define necrosis? It is a pathological cell death characterized by plasma membrane damage causing local inflammatory reactions. यही नै भन्नुपर्छ भन्ने छैन, बुझेर तपाईँले आफ्नो हिसाबले लेख्न सक्नु पऱ्यो है त। सो अब हामी टाइप्स अफ नेक्रोसिसमा जान्छौँ। टाइप्स अफ नेक्रोसिस विभिन्न किसिमका नेक्रोसिस छन्, त्यहाँमध्ये एउटा नेक्रोसिस भनेको कोआगुलेटिभ नेक्रोसिस। हेर्नु है त। सो कोआगुलेटिभ नेक्रोसिस भन्ने टर्ममा एउटा के शब्दले बनाएको छ? कोआगुलेसन भन्ने शब्दले बनाएको छ। कोआगुलेसन भन्ने शब्दले बनाएको छ। यो कोआगुलेसन भनेको नेपालीमा हामी भन्नुपर्दा जम्ने है त। तपाईँले प्लस टूमा पढ्नु भएको छ, इन्जाइम्सहरू कोआगुलेट हुन्छ, केमिकलहरू कोआगुलेट हुन्छ, जम्ने। सो यहाँ कोआगुलेसन भन्नुको मतलब जम्ने, के जम्छ त भन्दा इन्जाइम जम्छ। सो कुनै पनि इन्जाइम जमिसकेपछि त्यो के हुन्छ? इनएक्टिभ हुन्छ। नामबाट यति कुरा थाहा पाउनु पऱ्यो, फर्स्ट कुरा। सो कोआगुलेटिभ नेक्रोसिस भन्ने बित्तिकै के रहेछ त? कोआगुलेटिभ नेक्रोसिसमा कोआगुलेसन हुन्छ, जसले गर्दा इन्जाइम्सहरू जम्छन् र इनएक्टिभ हुन्छ। यसको इम्पोर्टेन्स के छ म अहिले एकछिनमा भन्छु है त। यो कुरा बुझ्नुपर्छ है। अब त्यस पछाडि अर्को कुरा नेक्रोसिस भनेको त सेल डेथ भन्ने कुरा बुझिहाल्नुभयो। नेक्रोसिस भनेको सेल डेथ भन्ने कुरा बुझ्नुभयो, सेल डेथ। अब के हुन्छ त? कुन मोस्ट कमनली चाहिँ इस्केमियाले गर्दा, म अर्को लेख्छु, मोस्ट कमनली चाहिँ इस्केमिया भयो अरे, कुनै सेलमा इस्केमिया भयो। इस्केमिया भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो decrease blood flow. So blood flow चाहिँ डिक्रिज भयो। So decrease blood flow or ischemia भयो। इस्केमिया हुने बित्तिकै कुनै पनि रिजनमा इस्केमिया भयो भने त्यसले अल्टिमेटली के गराउँछ त? त्यसले हाइपोक्सिया गराउँछ। हाइपोक्सिया भनेको decrease oxygen level. So hypoxia भयो। हाइपोक्सिया भइसकेपछि अब के हुन्छ त? यो कुरा ध्यान दिउँ है त। सो हाइपोक्सिया भइसकेपछि दुईवटा कुरा भयो। हाइपोक्सियाले गर्दा सिभियर हाइपोक्सिया भयो, सिभियर हाइपोक्सिया भयो, एडप्टेसन फेलियर भयो। एडप्टेसन फेलियर, एडप्टेसनमा जान खोज्छ शरीरले जहिले पनि, त्यो पनि भएन, एडप्टेसन पनि फेल भयो। एडप्टेसन फेलियर भइसकेपछि अल्टिमेटली इरिभर्सिबल इन्जरी भयो, सिबल इन्जरी भयो र सेल डेथ भयो। यो हामीले क्लासमा धेरैपल्ट डिस्कस गरिसकेका छौँ। सेल डेथ भयो, यो एउटा कुरा भयो, अल्टिमेटली सेल डेथ भयो। अब योले गर्दा नेक्रोसिस भयो भन्ने बुझ्नु पऱ्यो। सेल डेथ भनेको हामीले यहाँ नेक्रोसिस, किनकि यो प्याथोलोजिकल छ। अब कोआगुलेटिभ भन्नको लागि चाहिँ के हुन्छ त? यो सिभियर हाइपोक्सियाले गर्दाखेरि के हुन्छ त भन्दाखेरि कोआगुलेसन अफ इन्जाइम हुन्छ। Coagulation of enzyme, of proteolytic enzyme, proteolytic enzymes. Proteolytic enzymes भनेको प्रोटिनलाई ब्रेकडाउन गर्ने इन्जाइम्स है त। So coagulation of proteolytic enzyme हुने बित्तिकै इनएक्टिभेसन हुन्छ। सो इनएक्टिभेसन भइसकेपछि के भयो त हेर्नु है त, प्रोटिन इन्जाइम्सहरू इनएक्टिभेट भयो। अब यहाँ बुझ्नुपर्ने कुरा छ, एउटा सेल मऱ्यो, यो सेलको डेथ भयो, यो सेल डेथ भएपछि अल्टिमेटली यो के हुन्छ त? डिकम्पोज हुन्छ।
के हुन्छ भन्दा डिकम्पोज हुन्छ है, डिकम्पोज हुन्छ। हाम्रो शरीर पनि मरिसकेपछि कुहिन्छ। त्यो गर्ने काम कसले गर्ने हो त? त्यो गर्ने काम इन्जाइमले गर्ने हो। हो। अब यहाँ के भइरहेछ त? तर हाम्रो नेक्रोसिसमा, यो कोआगुलेटिभ नेक्रोसिसमा त इन्जाइम नै इनएक्टिभेसन भइरहेछ। इन्जाइमै इनएक्टिभेट भइसकेपछि अब डिकम्पोज गर्छ त? गर्दैन, प्रोटियोलाइसिस नै गर्न सक्दैन, जसले गर्दा के भयो त? Proteolysis is blocked है। सो प्रोटियोलाइसिस नै ब्लक भयो। प्रोटियोलाइसिस ब्लक भइसकेपछि के भयो त? सेल मर्न त मर्यो, तर त्यसको आर्किटेक्चर जुन थियो सेल जस्ता त्यस्तै रह्यो। जस्तै हिमालमा गएर मान्छे मऱ्यो जस्तै, मान्छे त मऱ्यो तर उसको शरीर कुहिएन, त्यस्तै कुरा। किनकि हिमालमा किन मान्छेको शरीर कुहिँदैन? किनकि त्यहाँ इन्जाइमले ब्लक, इन्जाइमले एकदम एक्सट्रिम कोल्डले गर्दा इन्जाइमले त्यसलाई प्रोटियोलाइसिस नै गर्न सकेन। यहाँ पनि त्यही भयो। यहाँ चाहिँ हाइपोक्सिया भयो, सिभियर हाइपोक्सिया भयो, इन्जाइमले डिनेचुरेट भयो, डिनेचुरेसन भयो, इनएक्टिभेसन भयो, जसले गर्दाखेरि त्यो प्रोटोलाइसिस नै गर्न सक्दैन, डिकम्पोज नै गर्न सक्दैन र त्यसले गर्दा चाहिँ के भयो त? सेलको आर्किटेक्चर जुन छ त्यो प्रिजर्भ भयो। Cellular architecture is preserved. So अब तपाईँले कोआगुलेटिभ नेक्रोसिसमा बुझ्नै पर्ने कुरा के रहेछ त? कोआगुलेटिभ नेक्रोसिसको मोस्ट कमन कज इस्केमिया रहेछ, फर्स्ट कुरा यो बुझ्नु पर्यो। र यसमा के हुँदो रहेछ त? सेलुलर आर्किटेक्चर प्रिजर्भ हुँदो रहेछ। यति कुरा चाहिँ तपाईँले लेख्नै पर्छ। कुनै पनि क्वेसन सोध्यो तपाईँलाई, भाइभा सोधोस् या कुनै पनि कुरामा तपाईँ सोद्धाखेरि यति कुरा चाहिँ तपाईँले भन्न सक्नुपर्छ। नामबाटै जान्नु पऱ्यो, कोआगुलेटिभ भनेको जम्ने, जम्ने भनेपछि इनएक्टिभेट हुने, के इनएक्टिभेट हुने? इन्जाइम इनएक्टिभेट हुने। इन्जाइम इनएक्टिभेट हुने बित्तिकै प्रोटोलाइसिस हुँदैन, प्रोटोलाइसिस नभइसके पछाडि सेलुलर आर्किटेक्चर प्रिजर्भ हुन्छ है त। सो अब यसमा मैले एउटा कुरा थप्छु, it is the most common type of necrosis है। यो सिन इन अल टिस्युज है त, हाम्रो बडीको सिन सो अल टिस्युजमा देखिन्छ है, सबैमा। So most of the tissues except brain. So ब्रेनमा चाहिँ तपाईँको कोआगुलेटिभ नेक्रोसिस कहिले पनि हुँदैन फर सम अननोन रिजन है। सो एक्सेप्ट ब्रेन चाहिँ तपाईँले कोआगुलेटिभ नेक्रोसिस अरू कहीँ पनि देख्नुहुन्न भन्ने कुरा, अरू सबैतिर देखिन्छ एक्सेप्ट ब्रेन भन्ने जान्नु पऱ्यो। अब हामी यसको मर्फोलोजीतिर जाउँ। यो एउटा किडनीको पिक्चर हो है। सो किडनीको पिक्चरमा हेर्दाखेरि यो भागमा चाहिँ नेक्रोसिस भएको छ, कोआगुलेटिभ नेक्रोसिस भएको छ। यो वेज सेप ठ्याक्क हेर्नुहुन्छ भने वेज सेप कोआगुलेटिभ नेक्रोसिस देखिन्छ, कोआगुलेटिभ नेक्रोसिस भएको रहेछ। अब के भइरहेछ त भन्दाखेरि हेर्दाखेरि तपाईँले बाहिरबाट हेर्दाखेरि के देखिन्छ त? सो बाहिरबाट हेर्दाखेरि चाहिँ यो एरिया चाहिँ वेल मार्क्ड अर डिफाइन्ड भनौँ, वेल डिफाइन्ड एरिया, र यो एरिया चाहिँ छुँदाखेरि कम्पेरिटिभली it is firm है त। सो फर्म हुन्छ यो एरिया चाहिँ, कम्पेरिटिभली फर्म हुन्छ है त अरू एरियाभन्दा। ग्रसले चाहिँ यति कुरा थाहा पाउनु पऱ्यो। ग्रसले हेर्दाखेरि के देखिँदो रहेछ त भन्दाखेरि एउटा वेल डिफाइन्ड एरिया देखिँदो रहेछ जुन चाहिँ अरू एरियाभन्दा फर्म हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ ग्रसले देखियो। अब माइक्रोस्कोपिकल्ली हेर्नुहुन्छ भने यो नर्मल, यो चाहिँ तपाईँको नर्मल हार्ट हो र पोस्ट मायोकार्डियल इन्फार्क्सन भनेको एमआई हार्ट एट्याकमा पनि हाइपोक्सिया नै हुने हो। सो हाइपोक्सियामा त्यहाँ देखिने नेक्रोसिस पनि कोआगुलेटिभ नेक्रोसिस हो। अब यसमा के डिफ्रेन्स देखिन्छ भन्दाखेरि हिस्टोलोजिकल्ली हेर्दाखेरि चाहिँ तपाईँ यो र यसमा हेर्दाखेरि अलिक बेसी पिङ्क छ यो है त। यो मायोकार्डियल इन्फार्क्सन या हार्ट एट्याक भइसकेको जुन टिस्यु छ यो अलि बेसी पिङ्क छ। अलि बेसी पिङ्क छ भन्नुको मतलब के भयो त भन्दाखेरि एउटा कुरा याद गर्नुपर्छ, अलि बेसी पिङ्क किन त भन्दाखेरि यसले पिङ्क या रेड कलर चाहिँ धेरै लिन्छ, त्यही भएर यसलाई चाहिँ मोर इओसिनोफिलिक छ, यसको चाहिँ साइटोप्लाजम मोर इओसिनोफिलिक छ भनेर बुझ्नुपर्छ है त। सो यसमा के हुँदो रहेछ त हेर्दाखेरि त्यस्तो सेलुलर आर्किटेक्चर हराएकै जस्तो त छैन। फर्स्ट कुरा त हामीले अघिकै कुरा बुझ्नु पऱ्यो, cellular architecture is preserved first कुरा त है। सो सेलुलर आर्किटेक्चर प्रिजर्भ छ फर्स्ट कुरा। सेकेन्ड कुरो के छ त भन्दाखेरि so it is more eosinophilic हुन्छ है त। सो अब के छ त भन्दाखेरि सेल्स भन्दा नि साइटोप्लाजम is eosinophilic र त्यस पछाडि न्युक्लाईहरू चाहिँ न्युक्लाई is lost.
यस्तो बुझ्नु पऱ्यो। सो सेलुलर आर्किटेक्चर चाहिँ प्रिजर्भ हुन्छ, साइटोप्लाजम मोर इओसिनोफिलिक हुन्छ। इओसिनोफिलिक भनेको मोर पिङ्क अर रेड भन्ने अर्थ लाग्छ है त। सो इओसिनोफिलिक हुन्छ भने न्युक्लाई चाहिँ लस्ट हुन्छ भन्ने बुझ्नु पऱ्यो। यति कुरा जान्नुपर्छ। सो तपाईँलाई जेनरली क्वेसन के सोध्छ भने list the type of necrosis and explain one of the type। जहिले पनि एक्सप्लेन गर्दा कोआगुलेटिभ नेक्रोसिसलाई एक्सप्लेन गर्नु होला। यसको प्याथोफिजियोलोजी पनि मैले तपाईँहरूलाई यो एरो डायग्राम बनाएर बनाइदिएको छु। ग्रस जम्मा दुईवटा कुरा जान्नु पऱ्यो र यसको चाहिँ माइक्रोस्कोपिकली हेर्दाखेरि चाहिँ नर्मल आर्किटेक्चर चाहिँ प्रिजर्भ हुन्छ, साइटोप्लाजम इओसिनोफिलिक हुन्छ, तर न्युक्लियस चाहिँ लस हुन्छ भन्ने जान्नु पऱ्यो। अब अर्को टाइप अफ नेक्रोसिस चाहिँ तपाईँको लिक्विफेक्टिभ नेक्रोसिस हो। सो यो चाहिँ कहाँ देखिन्छ भनेर तपाईँले गेस पनि हानिसक्नुभयो होला। So this is seen in brain है त। सो अब फेरि शब्दबाट जाउँ पहिला। लिक्विफेक्टिभ भन्ने बित्तिकै लिक्विड भन्ने अर्थ लाग्छ, लिक्विडसँग रिलेटेड। लिक्विड भन्ने बित्तिकै अब नेक्रोसिस भयो, सेल मरिरहेछ, कस्तो खालको लिक्विड बन्छ होला? अफकोर्स पस बन्छ होला। सो पस कस्तो अवस्थामा बन्छ त? ब्याक्टेरियल इन्फेक्सनमा बन्छ होला। सो अब हामीले के बुझ्नु पऱ्यो? सो उता चाहिँ तपाईँले कोआगुलेटिभ नेक्रोसिस भन्दा हाइपोक्सियाले गर्दा भयो, इस्केमियाले गर्दा भयो भन्नुभयो भने liquefactive necrosis is seen in bacterial infection, first कुरा। सो यो कहाँ देखिन्छ होला त भन्दाखेरि it is seen in brain। Please do not forget this। हामीले अघि के भनेको थियौँ चाहिँ भन्दाखेरि सबै टिस्युमा कोआगुलेटिभ नेक्रोसिस देखिन्छ एक्सेप्ट इन ब्रेन। तर यो ब्रेनमा देखिने नेक्रोसिस के रहेछ त भन्दाखेरि यो चाहिँ लिक्विफेक्टिभ नेक्रोसिस रहेछ। एउटा बी याद गर्ने, लिक्विफेक्टिभ नेक्रोसिस भन्ने बित्तिकै ब्रेन र अर्को याद गर्नुपर्ने के छ भन्दा एसोसिएटेड विथ ब्याक्टेरियल इन्फेक्सन भनेर याद गर्नु होला। ब्याक्टेरियल इन्फेक्सन। सो भन्नुको मतलब तपाईँहरू कस्तो कस्तो कन्डिसनमा त ब्रेन एब्सेसमा के नेक्रोसिस भनेर सोध्न सक्छ है त। ब्रेन एब्सेसमा तपाईँको के देखिँदो रहेछ त? लिक्विफेक्टिभ नेक्रोसिस। त्यसै गरी हाम्रो अरू सेलमा abscesses in other part as well है त। अब हाम्रो बोइल्सहरूमा पनि देखिने, कार्बङ्कल फुरङ्कलमा देखिने, यो सबै नेक्रोसिसहरू चाहिँ तपाईँको लिक्विफेक्टिभ है त। बोइल्समा, बोइल्स भनेको पिलो, धेरैवटा मुख भएको पिलो भयो भने कार्बङ्कल भन्छौँ हामी है त। त्यसमा पनि तपाईँको लिक्विफेक्टिभ नेक्रोसिस देखिँदो रहेछ भनेर याद गर्नुपर्छ है त। सो लिक्विफेक्टिभ नेक्रोसिस ब्रेनमा देखिँदो रहेछ, ब्याक्टेरियल इन्फेक्सनसँग रिलेटेड रहेछ। अब के हुन्छ त भन्दाखेरि अब कुनै पनि कारणले गर्दा ब्याक्टेरियल इन्फेक्सन भयो, त्यसले गर्दाखेरि के भयो त? अल्टिमेटली यही कुरा माथिको जस्तै सेलुलर एडप्टेसन फेलियर भयो, इरिभर्सिबल इन्जुरी भयो र सेल डेथ भयो। त्यही कुरा सबैतिर है त। सो यसले चाहिँ अब के गर्यो त? सेलुलर एडप्टेसन फेल भयो, यो सबैतिर त्यही लेख्न मिल्यो है त। एडप्टेसन फेलियर, इन्फेक्सन भयो, अनि त्यस पछाडि चाहिँ अब तपाईँको इरिभर्सिबल इन्जुरी भयो र त्यस पछाडि सेल डेथ भयो। अब यहाँ सेल डेथ भयो, सेल डेथ। तर एउटा कुरा के बुझ्नुपर्छ, यसमा सेल डेथ तपाईँको जेनरली ब्याक्टेरियल इन्फेक्सनले गर्दा भएको है त। Cell death is due to bacterial infection। So यो भनिरहँदाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दा ब्याक्टेरियाको पनि इन्जाइम छ है। सो यहाँ चाहिँ मैले यतापट्टि थप्दै ब्याक्टेरियल इन्जाइम्सहरू छन्, ब्याक्टेरियल इन्जाइम्सहरू छ। त्यसै गरी हाम्रो शरीरकै न्युट्रोफिल छ, प्लस लेखेकै त्यो न्युट्रोफिल्सहरू छ। यसले गर्दाखेरि के भयो त? यसले गर्दाखेरि के भयो त भन्दाखेरि damage of cellular architecture, cellular आर्किटेक्चरको damage भयो। सो अब यहाँ बुझ्नुपर्ने मेन कुरा, liquefactive necrosis associated with bacterial infection seen in brain र यसमा चाहिँ के हुँदो रहेछ त? सेलुलर आर्किटेक्चर प्रिजर्भ हुँदैन रहेछ। यो कुरो बुझ्नु पर्यो। सेल चाहिँ सबै ड्यामेज भएर डिजेनेरेट भएर पसमा कन्भर्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ है त। अब ग्रसली हेर्दाखेरि के देखिन्छ ल हेर्नु त, यो पुरै एउटा चाहिँ so tissue is converted into is liquefied र presence of pus in area of necrosis। हेर्नु, यो तपाईँलाई ब्रेन टिस्यु देखाएको है त। This is brain tissue।
यो चाहिँ हाम्रो ग्रसले गर्दा। अब माइक्रोस्कोपिकल्ली खासै यसको केही पनि हुँदैन है। माइक्रोस्कोपीमा तपाईँको सिम्पल के देखिन्छ त भन्दाखेरि यसलाई नै अब तपाईँले अब क्याभिटी फर्म गर्न मिल्छ होइन। पसमा पनि तपाईँको पस क्याभिटी सिन भनेर भन्न मिल्छ, क्याभिटी सिन भन्न मिल्छ। सो यसको माइक्रोस्कोपिकल्ली फाइन्डिङहरू त्यस्तो केही पनि हुँदैन। न्युट्रोफिल सेलुलर डेब्रिसहरू देखिन्छ, म्याक्रोफेजहरू देखिन्छ वरिपरि भन्ने कुरै सक्यो है त। सो अब हाम्रो अर्को एकदमै स्पेसल टाइपको नेक्रोसिस भनेको केजियस नेक्रोसिस हो। यसमा पनि अब हामी शब्दमै जान्छौँ। केजियस भन्ने शब्दले के इन्डिकेट गर्छ भन्ने कुरा जानौँ है त। सो केजियसको मतलब चिज लाइक हो, चिज लाइक हो। नेक्रोसिसको मतलब सेल डेथ हो, हामीले बुझिसकेका छौँ, सेल डेथ हो। सो चिज लाइक एपिरियन्स चाहिँ चिज लाइक हुन्छ। यसको कजमा जाउँ, हाम्रो नेपालमा एकदमै कमन छ। The cause is TB है त, ट्युबरकुलोसिस, यो नबिर्सिनु होला। त्यसै गरी कहिलेकाहीँ सिस्टमिक फङ्गल इन्फेक्सन, यो जेनरली केयुतिर चाहिँ सोधिरहेको क्वेसनमा पर्छ। सिस्टमिक फङ्गल इन्फेक्सन नबिर्सिनु होला। फङ्गल इन्फेक्सनले पनि तपाईँलाई केजियस नेक्रोसिस गराउन सक्छ। यो मैले एमबिबिएसको केयुको इक्जाम दिँदाखेरि फर्स्ट इयर होला, फर्स्ट इयरमा चाहिँ यो एउटा क्वेसन प्याथोलोजीमा आएको थियो है त। सो यो कुरा बुझ्नुपर्छ। अब यसमा के हुन्छ त, केजियस नेक्रोसिसमा के हुन्छ, यो अलिकति म तपाईँहरूलाई बुझाउँछु है त। सो के हुन्छ भन्दाखेरि नर्मल्ली यो एउटा पिक्चर बनाऊँ। यो नर्मल्ली एउटा सेल भयो, यो अर्को रङको, यो रातो रङको यो ब्याक्टेरिया हो, this is bacteria. अब यो ब्याक्टेरियाले के गर्यो त भन्दाखेरि सेलमा एट्याक गर्न खोज्यो है त, एट्याक गर्न खोज्यो। त्यसपछि के हुन्छ भन्दा सेल्समा हुने रिसेप्टर्सहरूले, सेलमा हुने रिसेप्टरहरूसँग यो ब्याक्टेरियाको एन्टिजेन गएर बाइन्ड गर्छ है। सो त्यस पछाडि चाहिँ अल्टिमेटली तपाईँको हुने के हो, Activation of macrophage. Macrophage. So macrophage is a phagocytic cell है त। यो फ्यागोसाइटिक सेल हो, सबैतिर हुन्छ यो साइटिक सेल। यो फ्यागोसाइटिक सेलले अब के गर्छ त, यो ब्याक्टेरियालाई चाहिँ यस्तो भनौँ, यो ब्याक्टेरियालाई अब फ्यागोसाइटिक सेलले के गर्यो, इन्गल्फ गरिदियो है त। सो इन्गल्फ गरिदियो, रङ फेरि परिवर्तन भयो जस्तो छ, इन्गल्फ गरिदियो यहाँ है। यो अवस्थालाई हामी अब के भन्छौँ त, यो के भयो हाम्रो फ्यागोलाइसोजम भयो, यसलाई हामी फेगोजम भन्छौँ, फ्यागोजम भन्छौँ। र यो चाहिँ कोसँग मिल्छ, अब गएर मिल्छ यो अर्को लाइसोजमसँग, लाइसोजमसँग मिलेपछि फ्यागोलाइसोजम बनाउँछ र त्यस पछाडि सेललाई डिस्ट्रोय गर्छ। सो डिस्ट्रक्सन गराइन्छ। अब यहाँ टिबीमा के हुन्छ, टिबीमा स्लाइट डिफ्रेन्सेसहरू आउँछ है त। यो त हाम्रो नर्मल कुनै पनि अर्ग्यानिजम आयो यसरी काम गर्छ। अब टिबीमा ठ्याक्कै के हुन्छ त भन्दाखेरि यो फ्यागोलाइजम, यो फ्यागोजमलाई लाइसोजमसँग मिक्स हुनबाट बाइन्ड गर्छ, प्रिभेन्ट गर्छ है त। सो फ्यागोजमलाई लाइसोजमसँग कम्बाइन त हुनु पर्यो होइन। सो लाइसोजमसँग कम्बाइन नभइकन त कुनै पनि हालतमा यसलाई डाइजेस्ट गर्न सक्दैन। त्यही भएर टिबीले चाहिँ के गर्छ त भन्दाखेरि TB prevents phagosome fusion with phagosome fusion with lysosome. फ्यागोजमको fusion with लाइसोजमलाई prevent गर्ने काम चाहिँ यसले गर्छ अहिले। यति कुरा चाहिँ फ्यागोजम फ्युजन विथ लाइसोजम नै प्रिभेन्ट गरिसके पछाडि अब के भयो त, यो प्रिभेन्ट गरे है त, फ्यागोजम चाहिँ लाइसोजमसँग फ्युजन नै हुन पाएन। एज अ रिजल्ट के भयो त, यो चाहिँ organism grows within macrophage. र यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ in order to prevent that के गरिदिन्छ त भन्दाखेरि other macrophages surrounds it, macrophage surrounds it forming a granuloma with caseous necrosis in center, Center. So this is what happens. So ठ्याक्क फोटो पनि यहीँ आएको छ, हेर्नु। तपाईँ हेर्दाखेरि के भयो त? यो बिचमा चाहिँ पुरै त्यहाँ यहीँ यो एउटा म्याक्रोफेज थियो, यहाँभित्र अर्गानिजम ग्रो गर्यो, अर्गानिजम ग्रो गरेर पुरै डिस्ट्रोय गर्यो। त्यसलाई फर्दर ड्यामेज नहोस् भन्नको लागि वरिपरि म्याक्रोफेजलाई सराउन्ड गरिदियो यसलाई। र यो जुन स्ट्रक्चर छ, यसलाई हामी ग्रानुलोमा भन्छौँ है त। सो यति कुरा बुझ्नुपर्छ। यो चाहिँ ग्रानुलोमा भयो है त। सो माइक्रोस्कोपिकल्ली हेर्दा पनि हामीले के देख्छौँ त भन्दा सेलुलर डेब्रिज देख्छौँ, यो केजियस सेन्टर देख्छौँ, सराउन्डेड बाई ग्रानुलोमा देख्छौँ। यो चाहिँ माइक्रोस्कोपिकल्ली पनि लेख्नु पऱ्यो, caseous center surrounded by granuloma। अब यति त भनेपछि तपाईँले लेख्नुहुन्छ होला सराउन्डेड बाई ग्रानुलोमा। अब त्यो ग्रानुलोमा कसले बनाउँछ त? म्याक्रोफेज, जुन चाहिँ जाइन्ट सेलमा कन्भर्ट हुन्छ है त। यो चाहिँ माइक्रोस्कोपिकल्ली हेर्दा। अब ग्रसली हेर्दाखेरि के देखिन्छ त, हेर्नु त। सो ग्रसली हेर्ने हो भने त पुरै तपाईँको यो एउटा लङ्सको टिस्यु है त। सो लङ्सको टिस्यु, लङ्स चाहिँ देखाइएको हो। लङ्समा चाहिँ वाइटिस प्याचेसहरू देखिन्छ, वेल डिमार्केटेड भनेर लेखौँ, well demarcated cheesy whitish spot देखिन्छ, स्पोटहरू देखिन्छ है त। यो मल्टिपल नम्बरमा हुन्छ, यो कुरा जान्नु पऱ्यो। This is about the हामीले पढेको केजियस नेक्रोसिस। यसको बारेमा पनि तपाईँहरूले जान्नु पऱ्यो। यहाँ चाहिँ तपाईँहरूले सबैतिर जेनरल हुने कुरा पनि जान्नुपर्छ है। अब कुनै पनि अर्गानिजम आएपछि के हुँदो रहेछ भन्ने कुरा पनि यहीँबाट जान्नु पऱ्यो। पछि फेरि हामीले रिभाइज गर्दाखेरि यो कुरा इम्पोर्टेन्ट हुन्छ। अब अर्को हाम्रो टपिक छ fat necrosis. So fat necrosis चाहिँ यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ तपाईँको फ्याटी टिस्युजहरू बेसी हुन्छ है। सो त्यो ठाउँमा हुन्छ जहाँ चाहिँ फ्याटी टिस्युजहरू बेसी हुन्छ। सो बेसिकली दुईवटा मेन ठाउँमा देखिन्छ। एउटा देखिन्छ ब्रेस्ट टिस्युमा, ब्रेस्ट टिस्युमा देखिन्छ र अर्को चाहिँ तपाईँको कहाँ देखिन्छ त भनेर सोध्यो भने अर्को चाहिँ तपाईँको देखिन्छ प्यानक्रियाजमा है त। सो ब्रेस्ट टिस्यु र प्यानक्रियाजमा देखिन्छ भनेर बुझ्नुपर्छ। सो अब मेनली चाहिँ मैले प्यानक्रियाटाइटिसको pathophysiology in context of pancreatitis बुझाउँछु तपाईँहरूलाई। Pathophysiology taking reference of pancreatitis है। सो अब प्यानक्रियाटाइटिस भयो, मोस्ट कमनली गल स्टोनले हुन्छ। गल स्टोन एक्युट हो भने, क्रोनिक हो भने तपाईँको अल्कोहलले पनि हुनसक्छ है। सो अल्कोहलले गर्दाखेरि के भयो त भन्दाखेरि प्यानक्रियाटाइटिस भयो। सिधै मैले यहीँ पुऱ्याएँ, प्यानक्रियाटाइटिस भयो। प्यानक्रियाटाइटिसले गर्दाखेरि एक्टिभेसन अफ प्यानक्रियाटिक इन्जाइम भयो, activation of pancreatic enzyme, pancreatic enzymes। अब त्यो प्यानक्रियाटिक इन्जाइम एक्टिभेट भइसके पछाडि अब के हुन्छ त भन्दाखेरि मेनली हामीलाई लाइपेजसँग मतलब छ। Lipase breaks down fat। अब यसले लाइपेज रिलिजिङ के रिलिज गर्छ त भन्दाखेरि fatty acid and अब ग्लाइसिरल पनि हो, हामीलाई फ्याटी एसिड मात्रै, ग्लाइसिरल। अब यो फ्याटी एसिडले कोसँग बाइन्ड गर्छ? फ्याटी एसिड, एफए लेखेँ है त मैले। Fatty acid binds calcium, क्याल्सियमसँग bind गर्छ है त। सो जसले गर्दाखेरि चक्की वाइट एपिरेन्स देखिन्छ, चक्की वाइट एपिरियन्स देखिन्छ र यसलाई हामी भन्छौँ सोपोनिफिकेसन भन्छौँ है त। This is how things work। यहाँ हेर्नुहुन्छ भने chalky white, well demarcated chalky white appearance, chalky white यो एरियाजहरू है त, वाइट एपिरियन्स देखिन्छ, एपिरियन्स देखिन्छ होइन। सो अब यसमा चाहिँ तपाईँको नर्मल फ्याट सेलमा कस्तो हुन्छ नि, यसको पेरिफेरीमा यस्तो न्युक्लियस हुन्छ कि यहाँ पेरिफेरीमा न्युक्लियस हुन्छ, तर यहाँ चाहिँ पेरिफेरीमा न्युक्लियस छैन है त। Dead fat cell without peripheral nucleus, peripheral nucleus है। सो यो कुरा बुझ्नुपर्छ। ग्रसली हेर्दा चक्की वाइट एपिरेन्स, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, एमसिक्युज पनि सोध्न सक्छ, चक्की वाइट एपिरेन्स केमा देखिन्छ भनेर।
यो कुरा बुझ्नु पऱ्यो, माइक्रोस्कोपिकल्ली भन्ने बुझिहाल्नुभयो। अब अलिकति सजिलोतिर जाउँ, यसमा हामी धेरै डिटेलली जाँदैनौँ। फाइब्रिनोइड नेक्रोसिसको बारेमा। सो यो चाहिँ फाइब्रिनोइड नेक्रोसिस हामीले क्लासमा चाहिँ यो डिस्कस गरेका छैनौँ, मैले तपाईँलाई फोटोमै देखाउन खोजेको थिएँ, त्यही भएर। Fibrinoid necrosis is seen in blood vessels है त, जेनरली ब्लड भेसल्समा देखिन्छ, यो अरूतिर देखिँदैन। अब यो के कारणले हुनसक्छ त भन्दाखेरि it can be seen in immune reaction है त। इम्युन रियाक्सन्सहरूमा इम्युन डिजिजहरू भनौँ, इम्युन डिसअर्डर्सहरूमा देखिन्छ। अर्डर। अब यहाँ भास्कुलाइटिस भन्दा पनि हुन्छ, भास्कुलाइटिसहरूमा देखिन्छ। मोस्ट कमनली केमा देखिन्छ भने पिएन प्यान भन्ने हुन्छ, पोली आर्टिराइटिस नोडोसा भन्ने हुन्छ, यसमा देखिन्छ है त। त्यसै गरी कहिलेकाहीँ चाहिँ हाइपरटेन्सिभ नन इम्युन पनि हुनसक्छ। नन इम्युन कज भनेर सोध्यो भने चाहिँ नन इम्युन कज चाहिँ तपाईँलाई हाइपरटेन्सिभ अर्जेन्सीमा देखिन सक्छ, हाइपरटेन्सिभ इमर्जेन्सीमा, अर्जेन्सी इमर्जेन्सी दुइटैमा। र तपाईँको पछि गाइनेकोलोजीमा पढ्नुहुन्छ, प्रि इक्लेम्सियामा पनि एकदम सिभियर हाइपरटेन्सन विथ प्रोटिन्युरिया हो यो भने है, प्रि इक्लेम्सियामा पनि देख्न सकिन्छ। यति कुरा जान्नु पऱ्यो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो अरू केही पनि होइन, सो इम्युन कम्प्लेक्स डिपोजिसन हुन्छ। अब यो कुनै पनि कारण भास्कुलाइटिस लेख्नु, एउटा भास्कुलाइटिसले गर्दाखेरि इम्युन कम्प्लेक्स डिपोजिसन भयो, कम्प्लेक्स डिपोजिसन भयो, डिपोजिसन यो भनेको type 3 hypersensitivity reaction हो। इम्युन कम्प्लेक्स डिपोजिसन भयो, जसले गर्दाखेरि चाहिँ के भयो त, इम्युन कम्प्लेक्स डिपोजिसन भयो अनि एज अ रिजल्ट यो चाहिँ ब्लड भेसललाई ड्यामेज गरिदियो है। सो पहिला त्यो लेखौँ, damage to blood vessel, damage to blood vessels, blood vessels, blood भेसल्सलाई damage भइसके पछाडि चाहिँ अब हुने के त भन्दाखेरि तपाईँको लिकेज अफ प्लाज्मा मेम्ब्रेन हुन्छ, प्लाज्मा मेम्ब्रेन देखिन्छ। यसको हलमार्क नै यही हो। तपाईँलाई प्याथोफिजियोलोजी यसको चाहिँ नलेख्नु होला है। सो अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले हामीले सुरुमा भने जस्तै कुरा यो ब्लड भेसलको वाल हो, यो चाहिँ इओसिनोफिलिक हुन्छ, ए इओसिनोफिलिक हुन्छ, Eosinophilic layer is present in blood wall of blood vessel, wall of blood vessel है त। ब्लड भेसलको वालमा इओसिनोफिलिक लेयर देखिन्छ भन्ने कुरा सम्झिनु पऱ्यो। अर्को हामी जान्छौँ gangrenous necrosis, this is the last type. हेर्नु यो ग्याङ्ग्रिनस नेक्रोसिस देखिने भनेको it is a coagulative necrosis है त, कोआगुलेटिभ नेक्रोसिस नै हो which is seen in extremities, यो कुरा याद गर्नुपर्छ। सो यो ग्याङ्ग्रिनस नेक्रोसिस भनेको ग्याङ्ग्रिन भन्ने शब्दले चाहिँ जहिले पनि डेड टिस्यु भन्ने जनाउँछ, डेड टिस्यु भन्ने जनाउँछ है त। यो it is a type of coagulative necrosis, coagulative necrosis seen in extremity, एक्सट्रिमिटीमा देखिन्छ। अब यसको दुईवटा किसिमको हुन्छ, टाइपको कुरा गर्दाखेरि यो दुईवटा किसिमको हुन्छ। ड्राई ग्याङ्ग्रिन भन्ने सम्झिने, एउटा ड्राई ग्याङ्ग्रिन हुन्छ भने अर्को हुन्छ wet gangrene। Green. So dry gangrene भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, it is a coagulative necrosis, relative necrosis मात्र हो। र त्यसपछि वेट ग्याङ्ग्रिन भन्ने बित्तिकै हामीले liquefactive necrosis superimposed on coagulative necrosis हो। नेक्रोसिस भन्नुको मतलब के हो त भन्दाखेरि सो पहिला चाहिँ कोआगुलेटिभ नेक्रोसिस भएको थियो, यस्तो थियो, ड्राई थियो, यसमा चाहिँ अब ब्याक्टेरियाहरू आयो क्या। सो ब्याक्टेरिया आयो, यो ब्याक्टेरियाले आएर अब इन्फेक्सन गरायो। अब यसलाई चाहिँ हामीले वेट ग्याङ्ग्रिन भन्यो, पस पनि बन्न थाल्यो, त्यसलाई हामी वेट ग्याङ्ग्रिन भन्छौँ। यो धेरै सोच्नु पर्दैन, डिस्टल एरियाजतिर देखिन्छ, एक्सट्रिमिटिजमा देखिन्छ। यो ड्राई भयो भने कोआगुलेटिभ मात्रै छ, वेट भयो भने चाहिँ लिक्विफ्याक्टिभ छ भनेर सम्झिने है त। सो आज चाहिँ हामीले टाइप अफ नेक्रोसिस र नेक्रोसिस के हो भन्ने कुरा पढ्यौँ है। यसको तपाईँहरूलाई नोट चाहियो भने पनि you can comment down, यो नोट पनि म पठाइदिन्छु है। अनि यो पढिसकेपछि बेसिक कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो भन्ने बुझिन्छ। प्याथोफिजियोलोजी भनेको चाहिँ अलिकति धेरै मिहिनेत गर्नुपर्ने विषय हो। सुरुमा गाह्रो लागे तापनि बिस्तारै बुझिँदै जान्छ। रिपिटेडली भिडियो हेर्नुभयो भने चाहिँ एकपल्ट बुझेन भने। And please do let me know केही क्वेसन छ भने। Thank you for watching, thank you guys.